प्रकाश पाण्डेको लघुकथा अपूर्व प्रेम। प्रेम विवाह गरेका सनम र सरिताले उत्कृष्ट जीवनयापन गरिरहेका थिए। एक नमुना जोडीको रूपमा उनीहरूको महिमा टाढा टाढासम्म सुनिन्थ्यो। आगो त नठोती बल्दैन। उनीहरूको व्यवहारिक जीवनमा पनि सामान्य खटपट सुरु हुनु स्वाभाविक थियो। कहिले केटाकेटीको विषय, कहिले विचारको बेमेलबाट, कहिले एक अर्कोको आकांक्षा र मनोविज्ञानहरू नबुझ्दा, व्यक्तिगत रहरहरू पूरा नभएकोमा, कहिले सम्मानमा हल्का आँच पुगेको महसुस गर्दा सामान्य खटपट हुन्थ्यो। समस्याहरू आउँथे, जान्थे, हराउँथे। जीवन ठिकठाकै चलेको थियो। यस्तै अति नै सामान्य छोराछोरीहरूबाट उत्पन्न भएको असमझदारीका कारण उनीहरूमा बोलचाल समेत बन्द भयो। आज भन्दै भोलि भन्दै त्यो गहिरिँदै गयो मनको स्तरमा सायद। आश्चर्य त यो भयो कि करिब जीवनको झन्डै आधा जति नै समय नबोली प्रेमविहीनता, असमझदारी र अपमानको बुझाइमा बितेको थियो। अव्यक्त घृणा र पश्चातापमा बित्यो। एक अचम्मको शास्ति भोगे। यसमा सनम नै बढी असमझदार भएको, आफूलाई नहेरेको, समझदारीमा नआएको भन्ने बुझाइ सरिताको थियो। जब सनम बिरामी परेर जीवनको अन्तिम अवस्थामा, अन्तिम घडीमा ओछ्यानमा अन्तिम सास फेर्दै थियो, त्यतिबेला उसलाई महसुस भयो कि उसकी श्रीमती सरिताले उसलाई सुमसुम्याइरहेकी छिन्। तत्क्षण उसलाई महसुस भयो कि जीवनमा सासाना असमझदारीले यत्रो सुनौलो जीवन यसै खेर गयो, जीवन अपूर्ण भयो। तथापि तिम्रो प्रेम नै महान थियो भन्ने आशयका साथ उसले टिलपिल टिलपिल आँसु पार्दै हातमा सुमसुम्याउँदै प्राण त्याग गर्यो। यो अत्यन्तै हृदय विदारक थियो। हृदयबाट प्रस्फुटन भएको प्रेमको भाषा थियो। श्रीमती सरिताले पनि बुझिन्, त्यही स्तरको महसुस गरिन् र अङ्गालो हालिन्। त्यहाँ अनुपम प्रेमको पुनर्मिलन थियो, तर सनमको जीवन उपस्थित थिएन। लामो समयसम्म सरिताका आँखाहरू ओभाएनन्।